उमेर समूहको महत्त्वपूर्ण फुटबल प्रतियोगिता U20 साफ च्याम्पियनसिपमा नेपाल फाइनल पुग्दा गोलकिपर जियारत शेख नायक बने। कप्तानको भूमिका समेत निर्वाह गरेका शेखले दुई उत्कृष्ट पेनाल्टी मात्रै बचाएनन्, म्याच विनिङ गोल पनि गरे। सानोबाटो स्थित एन्फा कम्प्लेक्समा 1-0ले पछि परेको अवस्था उल्ट्याउँदै नेपाल फाइनल पुग्न सफल भयो। निर्धारित 90 मिनेटको समयमा 1-1 गोलको बराबरी भएपछि खेल ट्राइब्रेकरमा धकेलिएको थियो। ट्राइब्रेकरमा शेख नायक बन्दा नेपालले भुटानलाई 4-1 गोल अन्तरले जित निकाल्दै फाइनलमा स्थान पक्का गर्न सफल भयो। ट्राइब्रेकरको पहिलो प्रहारमा नेपालका लागि राम थापा र भुटानका जेसन दोर्जीले गोल गरे। दोस्रो प्रहारमा अविनाश सामताङले गोल गर्दा जिग्मे नाङ्गेलको प्रहार जियारतले बचाएका थिए। सीमान्त थापाले तेस्रो प्रहारमा गोल गर्दा उगेन जिग्मेको प्रहार जियारतले नै बचाए। चौथो प्रहारमा जियारतले गोल गर्दा नेपाल उपाधि नजिक पुगेको हो।
पहिलाको सम्झिँदा चाहिँ अहिले चाहिँ गर्छु भन्ने थियो, त्यति हो। अलिक क्विक भयो जस्तो फिल भयो, तिनीहरूले अलिक कन्ट्रोल गर्न बित्तिकै ड्याङ्ग हानिदियो अब होइन, उताबाट रिलिज भयो बल, म ठ्याक्क पोजिसनमा आइरहेको थिएँ, ड्याङ्ग भयो, एकदम क्विक भयो के। त्यही भएर हात फैलाउँदा फैलाउँदा पनि अब तलमाथि जस्तो भयो के, हात त रेन्जमा पुग्यो कि तर तलमाथि बल भयो जस्तो भयो। त्यति बेला बर्थडेको सँगसँगै आर्मब्यान्ड पनि थियो कि मेरो हातमा, र त्यो सम्झिँदा अहिले पनि मेरो हातमा आर्मब्यान्ड छ क्या होइन। त्यो आर्मब्यान्डलाई हेर्दा ल म चुमेर चाहिँ स्योर जित्छु जस्तो लागिसकेको थियो क्या। म लास्ट विसल बज्दा नै मैले फिल गरिसकेको थिएँ, जित्यो हामीले, कन्फिडेन्स थियो म। साफ च्याम्पियनसिपमा फाइनल पुग्नु नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ, किनभने अहिलेसम्म यो लेभलको टुर्नामेन्ट नै अनि फर्स्ट टाइम हो फाइनल।
यसअघि पहिलो हाफमा दुवै टोलीले गोल गर्न सकेका थिएनन्, तर खेलको 56औं मिनेटमा भुटानले अग्रता लिँदै घरेलु टोली नेपालमाथि दबाव बढाएको थियो। जोसेन दोर्जीले पेनाल्टी क्षेत्र बाहिरबाट प्रहार गरेको हाफ भली सिधै गोलमा परिणत भयो। त्यसपछि नेपाली टोली दबावमा पर्दा उत्कृष्ट खेल पस्किन सकेन। 77औं मिनेटमा भुटानका किङजान तेन्जिङ दोस्रो पहेँलो कार्ड खाँदै रेड कार्ड सहित बाहिरिएको केही सेकेन्डमै नेपाल खेलमा फर्कियो। नेपालका लागि स्ट्राइकर निराजन धामीले हेडर मार्फत गोल गरे। लसु थापाको लामो पासलाई गोलरक्षक निमाले बचाउन नसक्दा निराजनले फ्लिक हेडर मार्फत सुन्दर गोल गर्दा नेपाली टोलीले सास फेर्ने मौका पायो। 10 नम्बर जर्सीका निराजनले प्रतियोगितामा 3 गोल गरिसकेका छन्। प्रतियोगिताको उद्घाटन खेलमा नेपालले श्रीलङ्कालाई 1-0 गोल अन्तरले पराजित गर्दा उनले नै निर्णायक गोल गरेका थिए। समूहचरणको दोस्रो खेलमा बङ्गलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दा निर्णायक गोल समेत उनै निराजनले गरेका थिए। यस प्रतियोगितामा नेपाली युवा स्ट्राइकरले उत्कृष्ट प्रदर्शन गरेर सिनियर राष्ट्रिय टोलीको ढोका ढकढकाएका छन्।
मलाई किपरमा पनि विश्वास छ, तर एउटा कस्तो हुन्छ भने हामी पनि खेलेको भएर मलाई एउटा के कन्फिडेन्स, जब त्यो 11 नम्बरले पेनाल्टी हान्न गयो नि, त्यसले नै मलाई आउट हान्छ, किन त्यो ओभर कन्फिडेन्स देखाइरहेको थियो होइन। ओभर कन्फिडेन्स देखाउने बित्तिकै एउटा के छ, जसले ओभर कन्फिडेन्स देखाउँछ त्यो चुक्छ नै। मैले भनेरै गइरहेको थिएँ कि यसले चाहिँ पेनाल्टी मिस गर्छ भनेर भन्यो, किन हाम्रो जियारतको त हामी एभ्री टाइम ट्रेनिङ गर्थ्यो अरे, उसले 3-4वटा 4-5वटा यस्तै वान ह्यान्ड सेभ हिजो भर्खर हामी स्टिल प्र्याक्टिसमा पेनाल्टी हान्दा नि वान ह्यान्ड यस्तो सेभ दुइटा उसले गरेको थियो होइन। मलाई चाहिँ उसले चाहिँ सेभ गर्छ भनेर फुल कन्फिडेन्स थियो। अनि सेकेन्ड त्यो 3 नम्बरले पनि मलाई मिस गर्छ भनेर किन थियो कि किन ऊ जाँदाखेरि मैले उसको बडी ल्याङ्ग्वेज हेर्दा उसको कन्फिडेन्स लेभलै मैले देखेन कि ऊ डराइरहेको थियो कि। त्यो चिजले गर्दा पनि हामी पनि एउटा कोच खेलेको प्लेयर भएको भएर अपोनेन्टको जुन त्यो हुन्छ नि डरदेखि लिएर उसको कन्फिडेन्स लेभल, जुन कन्फिडेन्स लेभलले चाहिँ कसै कसैलाई बिगार्छ पनि कि।
नेपालले अब सोमबार फाइनल प्रतिस्पर्धी पाउनेछ। साबिक विजेता भारत र साबिक उपविजेता बङ्गलादेश बीच दोस्रो सेमिफाइनलमा फाइनल प्रवेशका लागि सोमबार खेल हुनेछ। खेल एन्फा कम्प्लेक्समा दिउँसो 3 बजे सुरु हुनेछ। भारत र बङ्गलादेशको विजेता टोलीले उपाधिका लागि नेपाली टोलीसँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल बुधबार दशरथ रङ्गशालामा हुनेछ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।